नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको न्युज एन्ड भ्युजमा पछिल्लो समय ललिता निवास जग्गा प्रकरण एकपटक फेरि चर्चामा आएको छ। आज मात्रै सम्मानित सर्वोच्च अदालतको इजलासले, खास गरी दुईजना न्यायाधीशको चाहिँ संयुक्त इजलासले अहिले आएर चाहिँ ललिता निवास जग्गा प्रकरणको विषयमा रहेर एउटा आदेश जारी गरेको छ, जसमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतका तत्कालीन रूपमा नीतिगत रूपमा संलग्न भएका धेरै व्यक्तिहरूको नाम जोडिने गरी या भनौँ संलग्न भएका व्यक्तिहरूलाई अनुसन्धान गर्नु भनी आज एउटा आदेश जारी भएसँगै यो आदेशले यतिखेर खास गरी ललिता निवास जग्गा प्रकरणको अब यो भने फाइल एकपटक फेरि पेचिलो बन्छ या अब सहज हुन्छ। सीआईबीको हातमा यो अनुसन्धानको मिसिल गएको छ। हेर्नुहोस्, अर्थात् यो फाइल अब जानेछ, अनुसन्धान हुनेछ। यो खास गरी यो प्रकरण हो 2049 सालदेखि यो सुरु भएको देखिन्छ ललिता निवास जग्गा प्रकरण। यो जग्गा प्रकरणको सवालमा रहेर बेला बखतमा चाहिँ यो विषय चर्चाको विषय रहे पनि 2066 सालपछि भने 66, 67, 69 यो दुईटा समयमा चाहिँ विशेषतः पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको चाहिँ संलग्नता भएको भन्ने विषय आयो र यसलाई चाहिँ खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ नीतिगत रूपमा गरिएको भनौँ न निर्णय या भनौँ मन्त्रीस्तरीय निर्णयमा चाहिँ मुद्दा चलाउन नपर्ने भन्ने निर्णय गर्यो। त्यसपछि भने यो मुद्दाको सवालमा अदालतले पनि बोल्यो, तर आज मात्रै चाहिँ यो विषयमा चाहिँ योगराज पौडेलको चाहिँ यसमा चाहिँ उहाँ पूर्वपक्षका निम्ति चाहिँ जब बहस भयो, बहसपछि चाहिँ यो प्रक्रियामा चाहिँ अदालतको ठहर छ, ठम्मै छ कि आम जनतामा न्यायालयप्रति कैयन प्रश्नहरू आए, न्याय प्रणालीमाथि प्रश्न उठिसकेपछि यो प्रकरणको सत्य तथ्य निष्पक्ष र चाहिँ यसको जनतामा आत्म भनौँ एक किसिमको विश्वासका निम्ति हेर्ने हो भने यो अनुसन्धानलाई चाहिँ प्रभावकारी बनाउनका निम्ति आज अदालतले एउटा बाटो खुला गरिदिएको छ, जसमा भनिएको छ यो प्रकरणमा किन्ने बेच्ने मात्रै होइन, यसमा चाहिँ नीतिगत रूपमा यो प्रक्रियामा संलग्न मोही खडा गर्ने, नक्कली मोही बनाउने या भनौँ टिकुन्साको चाहिँ एउटा प्रतिष्ठान बनाएर चाहिँ त्यहाँ पुर्याउने लगायतका विषयहरू जब उठे त्यसपछि भने अब यसमा चाहिँ अरूलाई पनि जोड्नुपर्ने अवस्था देखिन्छ। त अब माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई के नेपाल प्रहरी या सीआईबीले पक्राउ गर्न सक्ला या यो पनि एक किसिमको स्टन्टबाजी अर्थात् सुनकाण्डको अहिले चलिरहेको विषयलाई डाइभर्ट गर्नका निम्ति गरिएको एउटा खेल पो हो कि हेर्नुपर्ने हुन्छ। किनभने सुन प्रकरण अब सोझिँदै सोझिँदै सरकार र माओवादी केन्द्रका नेता नै लहरो तानिन थालेपछि यो प्रकरणलाई कहीँ कतै डाइभर्ट गर्नका निम्ति यो प्रकरण उछालिदिएको हो कि, अब हेरौँ केही दिन अझै यो मसला कतातिर जान्छ हेर्न बाँकी छ। तर ललिता निवास जग्गा प्रकरणमा चाहिँ नक्कली मोही खडा गर्ने, त्यसका कित्ता काट गरेर चाहिँ यसलाई सहज बनाउनु भनेर चाहिँ दिने विषय र पछि गएर चाहिँ यो टिकुन्छा यो एउटा पशुपतिनाथको एउटा हुँदै नभएको एउटा चाहिँ गुठीका नाममा चाहिँ जग्गा हाल्नेसम्मको काममा चाहिँ पूर्व प्रधानमन्त्रीहरू, तत्कालीन मन्त्रीहरू अब सबैलाई कर्याप झ्याप पार्नुपर्छ यदि हिम्मत छ नेपाल प्रहरीमा भने। होइन यो सुनकाण्डलाई डाइभर्ट गर्न ल्याइएको एउटा फन्डा हो भने यो पनि हात्ती आयो हात्ती आयो फुस्स, माछो माछो भ्यागुत्तो। आज यसै विषयमा एउटा रिपोर्ट छ, खास गरी यो ललिता निवास भन्दा पनि शक्ति सञ्चय समाजवादी मोर्चा बनाएको छ। समाजवादी मोर्चाबाट माधव नेपालको पार्टी पनि कमजोर अवस्थामा छ, पार्टीका नेताहरू धमाधम एमालेमा गइरहेको अवस्था छ भने अब खास गरी यो माओवादीसँगको एकताको विषय पनि छ। एकैछिनपछि यो विषयमा तपाईँहरूका विचार लिनेछौँ। ललिता निवास जग्गा प्रकरण उछालिएको विषय हो सुन काण्डलाई यसलाई डाइभर्ट गर्नका निम्ति या साँच्चीकै यसमा चाहिँ जसरी आज न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार चुडालको चाहिँ संयुक्त इजलासले गरेको यो आदेशपछि सीआईबीले पक्राउ गर्ला, यो भने हेर्न बाँकी छ। तर शक्ति सञ्चय मार्फत चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो विषयमा के गर्ला अब हेर्न बाँकी छ। माधव नेपालको पार्टी पनि कमजोर छ, माधव नेपालको पार्टीभित्र पनि विवाद सुरु भएको छ। झलनाथ खनाल र माधव नेपालको बीचमा टकराव सुरु भएसँगै रामकुमारी झाँक्री भने बैठकमै जान छोडिन् लगायतको विषय पनि छ। यिनै विषयमा एउटा रिपोर्ट छ। रिपोर्टपछि चाहिँ यो विषय खास गरी ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई के प्रहरीले भोलि नै पक्राउ गर्न सक्छ या यो चाहिँ सुनकाण्ड डाइभर्ट गर्न ल्याएको एउटा फन्डा मात्रै हो। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट।
देशको दोस्रो ठूलो दल नेकपा एमाले केन्द्रमा त सत्ता बाहिर छ नै, सातवटै प्रदेशमा पनि सत्ताविहीन छ। पार्टीले चालेका कदममा असफलताको स्वाद चाख्ने एमाले नेतृत्व र नेतालाई बानी नै परिसक्यो। एमाले चालेको मिसन ग्रासरुट अभियानदेखि शीर्षस्थ नेताहरूसँगको मिलन प्रयासमा एमाले चुक्दै आएको छ।
यद्यपि पार्टीले पटक पटक ठेस खाए पनि संगठनलाई चलायमान बनाउन भने छोडेको छैन। एमाले गुमेको शक्ति सञ्चय गर्न हर सम्भव काम गर्न उद्धत देखिन्छ। पार्टीको नेतृत्व गरिरहेको अध्यक्ष केपी शर्मा ओली कलाकारलाई फकाउनेदेखि आफ्नै पोस्टको कमेन्टमा आएका समस्यालाई सम्बोधन गर्न समेत भ्याउँछन्। जति हन्डर खाए पनि न ओली बोल्न थाकेका छन् न एमालेको कार्यक्रम रोकिएको छ। फलत एमालेमा फर्कने नेता कार्यकर्ताको संख्या दिनहुँ बढिरहेको छ। पछिल्लो समय एकीकृत समाजवादीबाट नेता कार्यकर्ताहरू धमाधम उही पुरानै घर एमालेमै फर्कन थालेका छन्। केन्द्रीय सदस्य तथा पूर्व सांसद, स्थायी कमिटिका पदाधिकारी र जिल्ला कमिटिका अध्यक्षहरू गरी 48 जना एकीकृत समाजवादीका नेताहरू एमाले फर्किसकेका छन्। अझै संसदीय राजनीतिबाट ओझेलमा परेर संगठन विस्तारका लागि देश दौडाहामा रहेका एमाले महासचिव शङ्कर पोखरेल त माधव नेपाललाई नै सुक्ने बाटो छोडी एमालेमा फर्कन सुझाव दिने गरेका छन्। उनी समाजवादको कुण्ठा बोकेर अघि बढेका माधवलाई नभई देशको भविष्यलाई हेरेर एमालेमा आउन आह्वान गरिरहेका छन्।
अब नेताका टाउका जोडेर होइन, कार्यकर्ताका मन जोडेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनु पर्दछ। त्यही मान्यता अन्तर्गत आज सुभाष कर्माचार्य लगायतका कमरेडहरू नेकपा एमालेमा आबद्ध हुनुभएको छ। म देशैभरिका समाजवादीमा रहेका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अब माधव नेपाल हेरेर होइन, मुलुकको भविष्य हेरेर तपाईँहरू नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले स्वागत गर्नका लागि तयार छ। कसैप्रति भेदभाव गर्ने छैन। समाजवादीमा गएको आधारमा, किनकि समाजवादी निर्माण गर्ने कुरा त माधव नेपालको कुण्ठा र महत्वाकांक्षाको परिणाम मात्रै थियो, त्यो मुलुकको हितका लागि थिएन भन्ने कुरा प्रमाणित भइसकेको छ।
धेरै पटक लड्दै उड्दै र धुलो टकटक्याउँदै अघि बढेको बताउने ओली अरू पार्टीका नेताहरूलाई गलाउन निरन्तर लागि परेका छन्। यसरी पार्टी छोडेर एकीकृत समाजवादीमा आएका नेताहरू पुनः एमालेमै फर्कदा एमाले हौसिएको छ। यसमा सम्मानित नेता झलनाथ खनालले त पार्टी फुटको औचित्यमाथि नै प्रश्न उठाउँदै रावणको टाउको जस्तो उभिनै नसक्ने गरी निरीह बनेको भन्दै पार्टी स्थायी कमिटी बैठकमा 16 पृष्ठ लामो लिखित दस्तावेज नै पेश गरेका छन्। त्यस्तै पार्टीका सचिव रहेकी रामकुमारी झाँक्रीले नेतृत्वसँग असन्तुष्ट रहँदै बैठक नै बहिष्कार गरेकी छन्। पार्टीभित्रकै नेताहरूले एमालेलाई नै बल पुग्ने गरी बोल्नुले एमालेलाई हौसला मिलेको छ। पार्टीका उपाध्यक्ष वेदराम भूषालले पनि पार्टीभित्र भएको अन्तर्विरोधका कुरालाई स्वीकारोक्ति गरेका छन्।
चाहिँ सजीव संरचनाहरू हुन्, त्यहाँभित्र पनि स्वाभाविक रूपमा अन्तर्विरोधहरू हुन्छन्, मतभेदहरू हुन्छन्, त्यो गतिशील हुनका निम्ति पनि त्यो चाहिन्छ। त्यसले गर्दाखेरि विभिन्न पार्टीहरूमा विभिन्न खालका अन्तर्विरोधहरू छन्, तर ती कतिपय समाधान भएर जालान्, कतिपय चल्दै रहलान्, त्यस्तै होला।
कम्युनिस्टहरूको मोर्चाबन्दी गरेर ओलीलाई एक्ल्याउने रणनीतिमा प्रचण्ड देखिए पनि बरु ओलीले कम्युनिस्टहरूलाई ब्याकफायर गरिरहेका छन्। ओलीको निशानामा प्रचण्ड र माधव नेपाल नै बढी परिरहँदा जनमत जुटाएर भन्दा पनि कम्युनिस्टहरू फुटाएर आफू बलियो बन्ने रणनीति उनी बुन्दैछन्।
त्यस्तो त म देख्दिनँ। त्यहाँ पनि विचारको खडेरी छ, विचारको नेतृत्व त्यहाँ पनि देखिएन। विगतका जस्तो योभन्दा अगाडिको निर्वाचनमा बहुमत ल्याएर पार्टी एकता गरेर सरकारमा आयो, केपीजी प्रधानमन्त्री हुनुभयो र त्यो पार्टीका तौर तरिका कार्यशैली हेर्दाखेरि विचारबाट उठेको, विचारको तहबाट उठेको त्यहाँ पनि देखिएन। त्यो असफल मानिन्छ, असफल नै देखियो, त्यसरी अगाडि बढ्न सकेन। हेर्नुहोस्, त्यहाँ त सक्नु पर्थ्यो, त्यो त क्षमता हुनु पऱ्यो नि। को मान्छे पार्टी फुट्नु पनि लिडरसिपको असक्षमता हो।
पटक पटक चुकेर पनि निरन्तर शक्ति सञ्चयमा जुटेको एमाले अरू पार्टीलाई गलाएरै भए पनि एमालेलाई बलियो बनाउन प्रयासरत छ। ओलीको निशानामा प्रचण्ड र माधव पर्नुको कारण नै पनि अन्य कम्युनिस्ट पार्टीलाई सकेर आफू बलियो बन्ने बुझिन्छ। अन्य कम्युनिस्टहरूलाई दबदबामा राख्न सके आफूलाई बलियो र विकल्पसहितको कम्युनिस्ट पार्टी बनाउँदै आफू एक्लो रजगज गर्ने दाउमा ओली रहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दर्शकबिन, आज मात्रै सम्मानित सर्वोच्च अदालतबाट आदेश भएसँगै अब के माधव नेपाल र डाक्टर बाबुराम भट्टराई भोलि नै, आज होइन भोलि नै पक्राउ गर्न सक्ने तागत र ल्याकत छ या यो सुनकाण्डलाई डाइभर्ट गर्न ल्याइएको एउटा फन्डा हो? यसबारेमा हामी कुराकानी गर्दैछौँ। कोही हाम्रो लाइनमा हुनुहुन्छ? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, नमस्ते हजुरलाई पनि।
अब ललिता निवासमा डाक्टर बाबुराम भट्टराई र माधव नेपालमाथि अनुसन्धान गर्ने गरी चाहिँ एउटा आदेश जारी भएको छ। तत्कालीन रूपमा गरिएका कैयौँ निर्णयहरूमाथि चाहिँ के लाग्छ तपाईँलाई, यो सुनकाण्डलाई डाइभर्ट गर्न हो या साँच्चीकै यसमा चाहिँ पक्राउ परेर अनुसन्धान होला भोलि नै, के लाग्छ?
यसमा उनीहरूले प्रचण्डले अब थाम्न नसकेर पनि यता डाइभर्ट गराएको हुनसक्छ, तर पनि सीआईबीले खुट्टा कमाउनु हुँदैन कुनै हालतमा। नेपालको सुरक्षाकर्मी त्यति निरीह छैन, खुट्टा कमाउनु हुँदैन र जुनसुकै होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जोसुकै होस्, किनभने कानुन भनेको सबैलाई बराबरी हुन्छ र अपराध गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने जुनसुकैलाई पक्रिनुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ। अनि गरिबलाई चाहिँ कानुन ठुलालाई चाहिँ ऊ त होइन नि त। त्यस कारणले गर्दाखेरि सीआईबीलाई जे भए पनि दिएको छ। सीआईबीको एउटा इज्जत पनि हो, इज्जत पनि हुन्छ। सीआईबी झुक्नु हुँदैन। सीआईबीले झुक्यो भनेदेखि सीआईबीको शिर गिर्छ, नेपालको शिर गिर्छ। त्यो कारणले सुरक्षा निकायलाई मेरो बधाई शुभकामना छ। तपाईँका साथमा जनताहरू छन्, यो तपाईँहरूले बुझ्नु आवश्यक छ। तपाईँको साथमा जुनसुकै हालतमा पनि जनतालाई साथ दिन, जनताले साथ दिन तयार छन् र कानुनको दायरामा ल्याउनु पर्छ। जसुकै होस्, कसैले छाड्नु हुँदैन। नियम भनेको सबैलाई बराबर हो। त्यसले गर्दाखेरि यसमा सुनको होस्, ललिता निवासको होस्, सबैलाई पक्राउ गरेर कानुनको दायरामा ल्याउनु पर्छ। ल्याएर अदालतले जोगाउने होइन, फेरि उनीहरूको सम्पत्ति जायदाद राष्ट्रियकरण हुनुपर्छ, कसैलाई जोगाउन पाइँदैन। भोलि लगेर गर्ने अनि फेरि अदालतले छोडिदिने, अख्तियारले छोडिदिने, अनि गेटमा गएर फुलका माला लाउने, त्यो चाहिँ फेरि मिल्दैन। सत्य तथ्य अपराधी मान्छेलाई पक्रिनुपर्छ, निर्दोष मान्छे पर्नु हुँदैन, दोषीलाई छाड्नु हुँदैन, जोसुकै होस्।
हस् हस्, जति बोले पनि यही हो।
मैले दोष अपराध गरेँ भने।
धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ, thank you so much, धेरै धेरै धन्यवाद छ। यतिखेर हामीसँग नेत्रजी हुनुहुन्थ्यो। वास्तवमा चुरो कुरो त्यही हो, पक्राउ गर्ने कि सलाम ठोक्ने, बस कुरो क्लियर छ। अदालतको आदेशलाई सम्मान गर्नै पर्छ। अदालतको आदेश तर कार्यान्वयन नभएका धेरै उदाहरणहरू छन्। सरकारको मातहत रहेको सीआईबी अहिले पनि सीआईबी आफैमा निष्पक्ष छैन हो, उसले पनि गृहमन्त्री प्रधानमन्त्रीको निर्देशन कुर्नुपर्छ। प्रधानमन्त्री गृहमन्त्री बनाइदिनेहरूलाई नै जेल कोच्ने हो भने यो सरकारको चाहिँ 2-3 दिनमै चाहिँ ढल्न बेर छैन। हेर्नुहोला, यस्तो परिस्थिति बन्यो भने प्रचण्डको कुर्सी जान पनि सक्छ। तर अदालतको आदेशको भने पालना सीआईबीले कसरी गर्छ? सीआईबीका हाकिमहरूको पनि सरुवा हुन सक्छ, धेरै गाह्रो छ, तर काम त्यति सहज छैन, च्यालेन्जिङ छ। तर यो काम गर्न सक्यो, फत्ते गर्न सक्यो भने आजसम्म नभएको चमत्कार चाहिँ प्रचण्डलाई सलाम ठोकौँला। तर यो सबै कुरा सुनकाण्ड डाइभर्ट हुने हो कि भन्ने डाउट भने कायम छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्ते नवराजी।
नमस्ते। अदालतको आदेश आएको छ, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, तत्कालीन मन्त्री परिषदका कैयौँ कर्मचारी जसको चाहिँ संलग्नता छ समाउनुहोस्, धमाधम जेल कोच्नुपर्ने अवस्था आयो। के लाग्छ तपाईँलाई, सीआईबीले पक्रिन्छ या यो सुनकाण्ड डाइभर्ट हुन्छ, के लाग्छ अब?
यो नवराजी यसो छ, यो मुख्य कुरो त के छ भन्नुहुन्छ भनेपछि एउटा तपाईँहरू बेला बेलामा समय समयमा तपाईँहरूले कतिपय कुराहरू थाहा नभएका, जनताले नबुझेका कुराहरू तपाईँहरूले ल्याउनुहुन्छ। सबभन्दा मुख्य कुरो त तपाईँहरू एउटा धन्यवादको पात्र हुनुहुन्छ। अब समस्या कहाँ छ भनेपछि यी समाज, यी नेता, यी जनता यिनै देशको, यिनै मुलुकको भएको हुनाले हामीले यसलाई पुरै निराशापन र पुरै आशावादी यो दुइटैको बिचबाट हामीले केही कुराहरू खोज्नुपर्छ। र मैले बेला बेलामा चाहिँ तपाईँहरूकै मार्फतबाट चाहिँ मैले के भनिरहेको छु कि अब हामीले 2007 साल 1996 का कुराहरू भाषाहरू बोलेर अबको यो 2021 सालमा 2024 सालसम्म यो चल्दैनन्। अब अहिले नयाँ युग नयाँ समयहरू भएको हुनाले पुराना पार्टीहरूको विकल्प खोज्ने भन्दा पनि पुराना पार्टीका साथीहरू सुध्रिने र इमान्दारीमा जानुपर्छ। यो बाहेकको विकल्पहरू देखिन्न। अब कतिपय मलाई यही तपाईँहरूको न्युजहरूबाट, समाचारहरू, सामाजिक सञ्जालहरूबाट हेर्दा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने माधवजीको हकमा, भट्टराईजीको हकमा उहाँहरूको कार्यकालमा कतिपय कुराहरू निर्णयहरू भएको भन्ने सामाजिक सञ्जालले जोडिएको देखिन्छ। तर अहिले अब जस अदालतबाट एउटा चाहिँ तपाईँको के देखिएको छ भन्नुहुन्छ भने यी दुवैजनालाई पनि तपाईँको कानुनले चाहिँ आफ्नो के अरे अधिकारभित्र ल्याएर छानबिन गर्नु पाउने एउटा बाटो चाहिँ खुलेको छ अहिले। अब त्यसमा चाहिँ वर्षको एउटा ल्याउला, त्यो चिजहरू आउला, तर अब फलानालाई समाउँछ कि समाउँदैन, यो सरकारले गर्छ कि गर्दैन भनेर भन्नै राख्दा यसो मलाई के लाग्छ भने हाम्रो नेपाली समाजमा एउटा कस्तो छ भनेपछि यो के अरे आकाश झरिहाल्ला कि संसार पल्टिहाल्ला कि यो सिद्धिहाल्छ।
होइन, त्यसो भए मिन गुरुङलाई किन समातेको, मिन गुरुङलाई किन समातेको, त्यसो भए कर्मचारी किन समातेको, त्यसो भए बिचौलिया भनिएका व्यक्तिहरू किन समातेको?
म भन्दैछु
अहिलेसम्म 17-18 जना समातेको छ, तिनलाई किन समातेको त? नाइके नसमाउने अनि चाहिँ भुरे ट्याकुरे समाउने, त्यही हो।
होइन होइन त्यसो होइन, मेरो कुरो तपाईँले डाइभर्ट गर्नुभयो फेरि। मैले कहाँनिर भन्नु खोजेको भने डाक्टर बाबुराम भट्टराई भए पनि, माधव नेपालजी भए पनि, उहाँ पूर्व प्रधानमन्त्री भए पनि उहाँहरू दोषी छ या छैन, उहाँहरूलाई त्यो एउटा अनुसन्धानको प्रक्रियामा लानुपर्छ। दोषी छ उहाँ दोषीको कारबाही चाहिँ भागीदार हुनुपर्छ, दोषी छैन निर्दोष भएर उहाँहरू आफ्नो बाटोमा फेरि लाग्नुपर्छ। यो सरकारसँग मलाई लाग्छ यो सरकारलाई जनताले साथ दिएको छ, विभिन्न पार्टीले पनि साथ दिएको छ, मिडियाले पनि अहिले साथ दिएको अवस्था छ। यी सबैले साथ दिएको बेला मलाई लाग्छ यो सरकारले खुट्टा कमाउँदैन भन्ने चाहिँ हामी आशावादी छौँ।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. वास्तवमा हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट ललिता निवासको जग्गा, सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्दा भएको भ्रष्टाचार मुद्दामा उन्मुक्ति पाएका दुई पूर्व प्रधानमन्त्री माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि सङ्गठित अपराध अनुसन्धान गर्न बाटो खुला भएको छ आज। हेर्नुहोस्, आदेशसँगै नेपाल र भट्टराईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत सङ्गठित अपराध र कृत्य दर्ता लगाएर दफा लगाएर अनुसन्धान हुने भएको सर्वोच्च अदालतले निर्णय गर्नेहरूमाथि अनुसन्धान गर्न भनेको अहिलेसम्म अनुसन्धान तल्लो तहमा मात्रै सीमित भएको छ। हेर्नुहोस्, सर्वोच्चले असन्तुष्टि व्यक्त गरेको छ। त्यसरी अनुसन्धानका क्रममा निर्णयकर्ता छोड्ने र कार्यान्वयन गर्ने तथा अराएको मान्नुपर्ने पदमा रहेकालाई मात्रै तान्दा न्याय र राज्य प्रणालीबाट जनताको भरोसा टुट्ने अदालतको आदेश देखिन्छ। हेर्नुहोस्, कोही हाम्रो लाइनमा हुनुहुन्छ। हेलो,
हजुर नमस्कार, नमस्कार सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
अब के लाग्छ, पक्राउ गर्ने कि सलाम ठोक्ने त? अब कुरो यही छ, अदालतले त आदेश दियो, पक्राउ गर्ने कि नगर्ने? सीआईबीले के गर्ला, पक्राउ गर्ला कि अब मिनबहादुर गुरुङहरू मात्रै पक्राउ गर्ला त के हो त?
हजुर, अब त्यो पक्रिनु पर्छ। अब सीआईबीले खुट्टा काम्नु भएन। नारायण काजी श्रेष्ठ गृहमन्त्रीले अर्डर, प्रधानमन्त्रीले अर्डर राम्रो गर्न पर्यो। अब यो भयो भने माओवादी सुध्रिएको देखिन्छ र अब यस विषयमा अब के अरे नभएको भए तिनीहरूको नाम किन आयो? पहिला अदालतको न्यायालयले किन तिनीहरूलाई सफाइ गर्यो? त्यो न्यायाधीशलाई पनि कारवाही हुनुपर्ने हो मेरो ख्यालमा। अब अपराधीलाई कारवाही नगरेर एउटा सुशासन देशमा यस्तो भ्रष्टाचार र तस्कर भूमाफियाले गर्दा देशै र जनतै चाहिने यहाँ सफा हुन लागिसकेको छ। अब यिनीहरूलाई छोड्नु भएन। देशमा शासन पद्धति ल्याउने हो भने र प्रचण्ड नारायण काजी अथवा अहिले हालको माओवादीको नाम राख्ने भए अब यो छोड्नु भएन। अर्को कुरा यहाँ चतुराई पनि हुनसक्छ, अब कारवाही हुन्छ। अब यहाँ केपी ओलीसँग मिल्न सकिन्छ, केपी ओली खुस हुन्छ माधव नेपाललाई पक्रियो भने।
अब केपी ओली के एमालेका नेता विष्णु पौडेल पनि यो काण्डमा तानिनेछन्, सबै तानिनेछन्, जो जो निर्णयकर्ता विष्णु पौडेल पनि तानिनेछन्।
या यतातिर पनि
हेर्नुहोला, अनुसन्धानका सबै बाटा ओपन भएको छ आज अदालतको निर्णयपछि। म धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much, धेरै धेरै धन्यवाद छ यहाँलाई।
तान्नुपर्छ, हजुर कारवाही हुनुपर्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much. तत्कालीन रूपमा पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर 2066, 2067, 2069का चाहिँ मन्त्री परिषदमा रहेका सबै मन्त्रीहरू जो जो यसमा संलग्न देखिएका छन्, निर्णयकर्ताहरू सबैलाई अब चाहिँ कानुनको कटघेरामा ल्याउनै पर्छ, हतकडी लाउनै पर्छ। होइन, यो पनि चाहिँ हेर्नुहोस्, अब यो खुट्टा कमाउने हो, सीआईबीले डरै छ, किनभने आदेश त फेरि प्रधानमन्त्रीकै चाहिन्छ, त्यो बिना त हुँदैन। भलै हेर्नुहोस्, देउबा प्रधानमन्त्री हुँदा अनुसन्धान गर्नलाई गठित भएको यो सीआईबीको फाइल तयार थियो, यो मान्छेहरूका नाममा चाहिँ यस्तो यस्तो छ भनेर सबै अभियोजन गरेर सरकारी वकिलको कार्यालय पुर्याएको, महान्यायाधिवक्ता कार्यालय पुर्याएको फाइल फिर्ता गरिदिएको थियो खास गरी तत्कालीन रूपमा, र त्यसपछि यो मुद्दा चलाउनु नपर्ने भनेर क्लोज भएको थियो, अर्थात् महान्यायाधिवक्ता कार्यालयले अनुसन्धान पुगेन, फिर्ता गरिदिएको थियो। तर यो अहिले फेरि अदालतबाट आइसकेको आदेश पालना हुन्छ या यो पनि फेरि अनुसन्धानकै क्रममा तामेलीमा? यदि अनुसन्धान निष्पक्ष गर्ने भने भोलि नै पक्राउ गर्नुपर्छ। हेर्नुहोस्, हिम्मत भयो होइन, अब अनुसन्धान हुँदै गर्छ, दुई चारवटा मिनबहादुरहरू समातेर चाहिँ ठेगान लाएर चाहिँ बिचौलियाहरू व्यापारीहरूलाई तर्साउने काम चाहिँ बन्द गर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो हजुर, धन्यवाद, नमस्कार हजुर।
ल, के भन्न चाहनुहुन्छ? अब अदालतको एउटा आदेश आयो, आदेश पालना हुन्छ या हुँदैन, के लाग्छ तपाईँलाई? कारवाही होला, भोलि पक्राउ पर्ला नि या यो पनि देखाउने मात्रै हो सबै?
यो अहिले त्यो अहिलेको जनताहरूको आक्रोशलाई धेरै नै आक्रोश भयो, किन निर्णयकर्ताहरूलाई कारवाही गर्दैन सरकारले भने अत्यन्त आक्रोशलाई मत्थर गर्न र अर्को फन्डालाई एक्टिभिटिज अगाडि बढाउनको लागि गरिएको फन्डा हो। यो डिजाइन हो, डिजाइनले गरेको हो। अहिलेको कल्पना पनि गर्न सकिँदैन माधव नेपाल बाबुराम भट्टराईलाई कारवाही हुन्छ भनेर। एउटा डिजाइनर जस्तो प्रहरीको सीबीआई भन्नुहुन्छ, प्रहरीको जुन हाकिम नै प्रचण्ड नारायण काजीको अगाडि उभिँदा हेर्नुहोस् उहाँको हुलिया कस्तो देखिन्छ। एउटा भर्खर बिहारीको कान्छी बुहारी सासू ससुराको अगाडि उभिए जस्तो गरेर किक्रिक्क परेर उभिनुहुन्छ। उहाँले कहीँ नपाएर उहाँहरूलाई कारवाही गर्नलाई यो एउटा बोल्ने बाटो, पत्रकारहरू त जो हजुरहरूले त राम्रो गर्नुभयो, लगायतका विभिन्न पत्रकारहरूलाई बोल्ने बाटो एउटा डिजाइन मात्रै हो। गोविन्द बन्दी, पहिलाका गोविन्द बन्दीहरूको डिजाइनमा यो गतिविधि भएको, पहिलाको अर्थमन्त्री के अरे कानुन मन्त्री थिए, त्यो डिजाइनमा यो अहिलेको गतिविधिलाई अलिकति बढी नै भयो जनताको आक्रोश किन हुँदैन, जुन निर्णयकर्ताहरूलाई केही हुँदैन, जग्गा किन्नेहरूलाई मात्रै कारवाही हुन्छ भन्ने जुन खालको एउटा गतिविधिलाई हेर्नुहोस्, पहिलाको श्रृङ्खलाहरू हेर्नुहोस् न तपाईँहरू पत्रकारहरू त्यो बुद्धिजीवी
तर यसपटक भने अचम्म यो छ, नक्कली भुटानी शरणार्थी सीआईबी, अहिले तपाईँको ललिता निवास सीआईबी, सुन काण्ड पनि नसकेर सीआईबी। अब सीआईबीले सक्छ गर्न लाग्छ तपाईँलाई? को हो त इन्टरनेसनल क्राइम, को हो त यसको चाहिँ यो स्मगलर को हो त भनेर अहिलेसम्म पत्ता लाउन सकेको छैन। अनि के ठुला कुरा गराइ बरु?
यसमा। हजुर हेलो,
हजुर हजुर भन्नुहोस्।
यो विदेशी र नेपाली नेताहरू र शासकहरू, प्रशासकहरू, विदेशी नेपाली नेता प्रशासकको डिजाइनमा भएको जति पनि गतिविधि हुन्छ यिनीहरूको डिजाइनमा हुन्छ। अहिलेको पहिलाको श्रृङ्खला हेर्नुहोस्, पहिलाको सरकार कसरी बन्यो, कसरी ढल्यो, कसरी चाहिँ ललिता निवासको आउने बित्तिकै न्यायाधीश उसमा महाभियोगमा गए, त्यसका धेरै लामा श्रृङ्खलाहरू छन्। त्यसो भएर यस्तो हामीले कल्पना पनि गर्न सकेन कि अहिले बाबुराम भट्टराई, माधव नेपाललाई यिनै नेता, यही अहिलेको प्रणाली, यही अहिलेका संरचनाका हाकिमहरू, विभागीय प्रमुखहरू, यिनै आइजिपीहरू, यही प्रहरीको संयन्त्र, यो कल्पना गर्न सकिन्छ? यो त दिवा सपना हो, हेर्नु होला, यो केही पनि हुनेवाला छैन। पहिला एकपल्ट नेपाली काङ्ग्रेसको, हजुरसितै मैले कुरा थिएँ, नेपाली काङ्ग्रेसको बैठकमा, केन्द्रीय कार्य समिति बैठकमा गगन थापाको कस्तो होला भन्दा मैले भनेको थिएँ, गगन थापालाई हेर्नु होला नन्दराज सर, सबै ख्याउ ख्याउ पार्छन्, यो अहिलेको समस्या नै गगन थापा रहेछ कि भन्ने बनाउँछन् भनेको थिएँ, ल हेर्नुहोस् त्यही बनायो। त्यो यो सानोतिनो होइन, नेपालमा त अब यो सिस्टमलाई त नगइकन अर्को सिस्टम नआइकन यस्ता भ्रष्टहरू यी त कहिले पनि समातिँदै समातिँदै केही पनि हुँदैन। हामी एउटा यो अहिलेको जस्तो खालको गतिविधि छ, कहिले कसैले एक महिनाको सरकार बनाउन नसक्ने, ल हेर्नुहोस् कस्तो छ। एउटा चाहिँ समानुपातिक भनेको पिछडिएका वर्ग, दुखी गरिब एउटा प्रतिनिधित्व गर्ने भनेका नेताका श्रीमतीहरू आउँछन्। यो सिस्टमले पनि देश र जनतालाई कहिले सुविधा दिन्छ, कहिले देशको विकास हुन्छ, हामीले कल्पना गर्न सक्छौँ। यो त मलाई त एउटा अचम्मको लाग्छ कि यो देशमा अब यही अहिलेका प्रणालीहरू, यिनै नेता, यिनैको चाहिँ रबाबले केही पनि 48 साल 50 सालदेखिको नेतृत्व गरेका व्यक्ति हेर्नु त तिनीहरू के कहाँबाट कस्तो परिवर्तन आउँछ नेपाली जनता हाम्रो।
हेरौँ अब प्रहरीले के गर्छ। म धन्यवाद दिन चाहन्छु sir, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much.
हस् हुन्छ।
यो प्रकरणमा चाहिँ अब हेर्न बाँकी छ, जो जसको निर्णय एवं निर्णय प्रक्रियाले नेपाल सरकारको जग्गा व्यक्तिका नाममा गरिएको छ त्यस्ता निर्णयाधिकारी पदाधिकारी अनुसन्धानको दायरामा नभई अराएको काम गर्ने स्तरका कर्मचारी एवं सम्पत्ति लगानी गर्ने जग्गा खरिद गर्नेहरू अर्थात् मिनबहादुर गुरुङहरू चाहिँ पक्राउ परिरहेको अवस्थामा अनुसन्धान बढी केन्द्रित भएको अवस्था देखिँदा समग्र न्याय प्रणालीप्रतिको आम विश्वासको जोखिमतालाई मध्यनजर गर्दै सर्वोच्चले चाहिँ ललिता निवास जग्गा व्यक्ति विशेषका नाममा नामसारी दाखिल खारेज तथा मोही कायम हुने गरी 2066 12/29, 2067 1/31, 2067 4/28 तथा मिति 2069 6/18 को नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्री स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको पदसोपान अनुसन्धानकर्ताको सवाल बमोजिमको पिरामिडको चाहिँ तल्लो तहबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु गराउनु भनी आदेश जारी भएको छ। सरकारी जग्गा व्यक्तिका नाममा गर्ने प्रक्रियामा संलग्न कर्मचारीमाथि अनुसन्धान जायज रहेको सर्वोच्चको आदेशमा उल्लेख छ। उनीहरूले आफ्नो पदीय जिम्मेवार अनुसार सो कार्यमा संलग्न रहेको देखिन आएको भनिएको छ। मूलत मिसिल संलग्न कागजात यस अदालतमा पटक पटक सोही जग्गाको सम्बन्धमा परेको रिट निवेदन समेत हेर्दा उक्त सङ्गठित अपराधको अनुसन्धान आधिकारिक रूपमा निर्णायक कानुनी हैसियत नभएका टिप्पणी उठाउने कानुनी प्रक्रिया उठान गर्ने, त्रुटि सच्याउने कारवाही प्रक्रिया अविलम्ब गर्ने, जग्गाको नाप नक्सा गर्ने, साँची रोहबरमा बस्ने बसाउने, जग्गा खरिद बिक्री गर्ने गराउने जस्तो कार्यमा संलग्न तत्कालीन खरिदार, नायक सुब्बा, सर्वेक्षक, शाखा अधिकृत, जग्गा खरिदकर्ता आदितर्फ बढी अनुसन्धान केन्द्रित रहेको देखिन आउँछ। सर्वोच्चको आदेशमा भनिएको छ, आरोपित विषयमा त्यस्ता व्यक्ति कर्मचारीको सक्रिय सम्बन्ध तथा सम्पर्क देखिन आएको स्थितिमा अनुसन्धान पनि केन्द्रित हुने हुन्छ। राज्यका निकायहरूले अनुसन्धानका क्रममा ललिता निवास क्याम्पभित्रको जग्गा संरक्षण गर्ने दायित्व भएका पदाधिकारी कर्मचारी बारे अदालतको आदेशमा भनिएको छ, प्रस्तुत अनुसन्धानको सम्बन्धमा अनुसन्धानकर्ताबाट विभिन्न प्रतिवादीहरूलाई सोधिएको प्रश्नहरूमा ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा संरक्षण गर्ने दायित्व भएका पदाधिकारी कर्मचारीहरूबाट झुटो र कृत्य समेतको फरक व्यवहारको प्रस्ताव पेश गरी बिचौलियाहरू समेतको मिलेमतोमा कानुनको दुरुपयोग गरी बदनियतपूर्वक राज्यलाई हानि हुने र व्यक्ति विशेषलाई फाइदा हुने गरी आपराधिक सङ्गठनलाई सङ्गठित बनाई अपराध गर्नका लागि पिरामिड शैलीमा तह तह जिम्मेवारीहरू बाँडफाँड गरी उक्त सरकारी जग्गा हिनामिना गरी दुरुपयोग गरेका भन्ने प्रश्न सोधिएको भए पनि त्यस्तो पिरामिड शैलीमा माथिल्लो तहमा रहने निर्णायकतर्फ अनुसन्धान भएको मिसिल कागजातबाट देखिँदैन। ललिता निवास जग्गा प्रकरण हेर्नुहोस्, मन्त्री परिषदका सदस्यहरूमाथि अनुसन्धान तथा सर्वोच्च अदालतको आदेश बमोजिम हेर्ने हो भने अहिलेसम्म अब यो 2076मा चाहिँ आएको विषय हो। यो 110 जनालाई बिगो कैद र जरिवाना तथा 65 जनालाई चाहिँ जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाउँदा नेपाल र खास गरी माधव नेपाल र भट्टराईलाई भने मन्त्रीपरिषदका निर्णयमा क्षेत्राधिकार नभएको तर्क दिँदै उन्मुक्ति दिएको थियो। तर सर्वोच्चले अख्तियारबाट दिएको उन्मुक्तिको ठिक विपरीत सङ्गठित अपराध र कृत्य तथा दफा लगाएर प्रहरीको हाल गरिरहेको अनुसन्धान मुख्य निर्णयकर्तालाई तान्न भनिएको छ। यसले हेरौँ अब माधव नेपाल र बाबुराम भट्टराईमाथि के हुन्छ हेर्न बाँकी छ। आजलाई कार्यक्रम यही टुङ्ग्याउँछु। कार्यक्रमको यो विशेष श्रृङ्खला हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै ललिता निवासको चुरो यसको मुख्य कुरो पत्ता लाउनु छ र यसको अनुसन्धानलाई टुङ्ग्याउनु छ भने अदालतले गरेको आदेश पालना गरौँ। होइन राजनीतिमा चाहिँ यो फन्डाबाजी चलाउने र चाहिँ सत्ता टिकाइरहने, बजेट पास गर्न गरिएको फन्डाले चाहिँ अहिले आएर माधव नेपालकै माथि झुन्डेको यो तरबारले कहीँ कतै वहीँमाथि खस्ने हो कि भन्ने छ अवस्था। यस्तो परिस्थितिमा प्रहरीलाई चुनौती छ, यदि हिम्मत भए पक्राउ गरौँ, नभए यो मिसिललाई पनि फेरि त्यसै थामथुम पारौँ, तामेलीमा राखौँ, हुनेवाला केही पनि छैन, माछो माछो भ्यागुतो नहोस्, सुनकाण्ड डाइभर्ट हुने डर भने यथास्थितिमा देखिन्छ। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।